व्हाइट गुम्बा गाइज, व्हाइट गुम्बा यसो हानिदिएको, लहराइरहेको थियो त्यही बेला हानिदिएको थियो है। होइन त गाइज, अलिअलि अलिअलि यसो हानिदिएको व्हाइट गुम्बा टक्क रङ पनि भएर हानेको है। व्हाइट गुम्बा नि हानियो। अब चट्ट घर गएर अनि टक्क बस्ने, खानापानी खाने हो, यताउति चट्ट व्हाइट गुम्बा छ हाम्रो सब माथि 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 सब छ है। अब चट्ट कति राम्रो ठाउँ है, बिस्तारै जाने हो, धेरै पनि गर्नुहुन्न गाइज। यस्तै छ, राम्रो छ ठाउँ, ठाउँ एकदम मन परेमा आउनु होला घुम्नलाई, यस्तो राम्रो ठाउँ है। चट्ट घुम्न आउनु होला, जोडी ल्याएर विशेष गरी आउनु होला। तर एउटा कुरा नि, यो के अरे तपाईँको अस्तिसम्म त लास्ट प्याक थियो क्या व्हाइट गुम्बा, अहिले चाहिँ पुरै खाली खाली रहेछ। तर अहिले खाली भएर रहेछ, खुसी लागिरहेको। पहिला त जाम परेर क्या यो रोडमा त मर्नु थियो मर्नु थियो, तर अहिले सब खाली भइसकेको रहेछ है। यस्तै हो, कस्तो राम्रो छ ठाउँ, यताउति बस्दाखेरि गर्दाखेरि घुम्दाखेरि आउँदाखेरि सबजना रमाइलो गर्न इन्जोय गर्न आउँदा हुन्छ है। अब एउटा राम्रो छ गाई, राम्रो छ। तर यो अस्ति यहाँनिरै यो क्या पुरै जाम भएर है, लास्ट जाम थियो, लास्ट लास्ट जाम थियो। तर अहिले चाहिँ केही रहन्छ क्या, केही रहन्छ। यहाँहरूलाई स्वागत छ। त्यही राम्रो ठाउँ छ क्या, एकदम राम्रो ठाउँ, स्पेसल बबाल ठाउँ छ क्या। कतिजना त आइसक्नु भयो होला है, कतिजना आउनु भएको छैन होला, नआउनु भएको साथीहरू चाहिँ आएर यसो घुमघाम गरेर जानु होला। एकदम राम्रो छ, पर्यटकीय क्षेत्र हो है। त्यही भएर यसो आएर टक्क घुमेर गइदिनु होला। अहिले फेरि नयाँ यहाँ यो कामहरू पनि भइरहेको रहेछ क्या नयाँ। यो अब खै रोडहरू बढाउनु खोजिरहेको हो कि के हो त्यो चाहिँ थाहा भएन गाइज है। पुरै नयाँ नयाँ बनिरहेको छ क्या। यहाँनिर पहिला एउटा त्यो चटपटे पसल थियो, अहिले ऊ त्यो आन्टीले उता राख्नु त भएको रहेछ। त्यही पनि यहाँनिर अर्को थियो क्या पहिला, अहिले चट्ट सबै बनिरहेको रहेछ, राम्रो लागिरहेछ। त्यही जोडीहरू आउँछ गाइज घुम्नलाई त यहाँ, अब मजा आउँछ। सुर्र जाने हो। अब के अरे गेट एउटा यताबाट जाने पनि छ है। सबै घुम्ने हो, फिर्ने हो, रमाउने हो गाइज, इन्जोय लिने हो। जिन्दगीमा के छ र होइन त, घुम्ने हो, बाँचुन्जेल आरामसँग बस्ने हो, घुम्ने हो, खाने हो, अरू कुराहरू भन्ने कुराहरू बिस्तारै भइहाल्छ। जिन्दगीको मिल्दैछ, अनि त्यसपछि बिस्तारै अरू कुराहरू भइहाल्छ। पनि यसो गइदिने हो। अगाडि अङ्कल आउनुभएको थियो क्या, अनि मैले ठाउँ छोडिदिनु खोजिरहेको थिएँ, फेरि अङ्कल मलाई देखेर पुरै पक्क जाऊ रे क्या मलाई। मैले जानु अङ्कल टाउकोले सङ्केत गरेको थिएँ क्या, तर उहाँले बुझ्नु भएको थियो, तर त्यही पनि मलाई जाऊ रे क्या, मलाई जाऊ रे क्या। छोड्ने प्रोफेसनल हो नि त पुरै। यस्तै छ गाइस, दामी छ ठाउँ है। यस्तो बिस्तारै आफ्नै पाराले कुदाउँदै गइरहेको छु। अब के हेर्ने यस्तै हो है, कति बोर भएर घरमा बसेको, कहिलेकाहीँ त्यसो इन्जोयहरू गर्नु पऱ्यो नि त। बिहानतिर आएर टक्क घरमै कति बस्नु, बोर लाग्छ गाइस, बोर लाग्छ घरमा बस्दा बस्दै है। ल गाइस, अब चाहिँ गएको है, अब चाहिँ म अरू काम गर्नुपर्छ, मैले यसरी कुदाउँदै हिँडेर भएन, अब चाहिँ म गएको ल।